हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु सुकिता भ्लग्स डेली भ्लग्स लिएर। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आज पनि भिडियो सुरु गर्दैछु साथीहरू। अनि अब अहिले चाहिँ एकदम भदौ जनाइराखेको छ हिजोदेखि हाम्रोतिर। हजुरहरूकोतिर चाहिँ कस्तो छ? अनि हाम्रोतिर चाहिँ एकदम घाम लागेको अवस्था। अनि साथीहरूकोतिर चाहिँ कस्तो छ कमेन्टमा लेख्नुहोला। अब चाहिँ गर्मी एकदम आउने रहेछ, तर घाम लागेको एक चाहिँ राम्रो पनि एक चाहिँ नराम्रो पनि। गर्मी भएको सम्झिँदा नराम्रो साथीहरू, तर अनि यो लेउ हुन्छ नि, लेउ अनि पानी सोहोर्दा मेरो लागि त ठिकै पनि के, गर्मी अफअफ गर्दै पनि सहने, तर त्यो अब के हुन्छ नि, अब त्यो लेउ त हुँदैन नि त, सफा क्लिन हुन्छ नि घरहरू है, सरसफाइ हुन्छ। अनि अब दसैँ पनि आउन लागेको छ, त्यही भएर अब दसैँ पनि मनाउनु पऱ्यो नि त नि होइन। त्यही भएर चाहिँ मेरो लागि चाहिँ एकदम ठिकै ठिक अच्छा छ। घर त सफा गर्नु पर्दैन। अनि अब लु आऊ ड्रागन फ्रुट खान, सामुलाई बोलाऊ यहाँ चाहिँ। अनि अब यहाँ ड्रागन फ्रुट खानुपर्छ। यो ड्रागन फ्रुट त ऊ को त मेरो छोरा ऊ खानै मान्दैन कि यो, त्यो चाहिँ ड्रागन फ्रुट के भन्छ, यो फलफुलहरू खै के भएकोहरू खाँदैन, के भएकोहरू खान्छ, त्यस्तो छ। ड्रागन फ्रुटमा चाहिँ अब काटेर बिहानै दिनु पऱ्यो मेरो छोराछोरीलाई है। अनि यो अब के भन्छ, यो ड्रागन फ्रुट त अनि स्वास्थ्यको लागि एकदम हेल्दी हुन्छ अरे नि त। अब फ्रुट्सहरू त हेल्दी हुन्छ, तर कुन त नि अब हुन्छ कि हुँदैन नि। अब यहाँ यो चाहिँ अब हिजो चाहिँ तलदेखि मेरो हस्बेन्डको साथीले दिइहाल्नु भएको रे, त्यही भएर अनि म चाहिँ ला काटेँ। अब नखाने भनेर कहाँ हिँड्यो, यसरी त पक्लक पक्लक चाहिँ निकाल्नु सजिलो हुन्छ यो ड्रागन फ्रुट चाहिँ। तपाईँहरूलाई आउँदैन भने काटेर यसरी पक्लक पक्लक निकाल्नु होला। अनि यो चाहिँ अब यसरी हुन्छ नि त। अनि त्यो नि हो साथीहरू। अनि मैले चाहिँ काटिसकेँ। अब खै कोही चाहिँ नखाने भन्छ, कोही चाहिँ अब कुन त खाने हो कि नखाने हो। ए ड्रागन फ्रुट खाने
यो त बाबाले लानु भएको रहेछ।
कसले कहिले?
बाबाले हिजो।
आमामा दही म हिजो लिएर राखेको रहेछ। अनि यो हिजोको अब अमिलो भएन। अनि दादालाई पनि, दादा नखाने रे, दादालाई देऊ, दादाले खाएन भने दिमालाई पनि देऊ। ड्रागन फ्रुट नि अनि तिमी मात्रै खाइसक्छौ? यी मेरो छोरी त आमामा खाइसक्छ अरे मेरो छोरी चाहिँ।
खाइसक्छु त।
छौ के भएको? अँ खाऊ खाऊ, यहाँ लिएर खाऊ। अँ दिमाहरूलाई त्यहाँ राखिदिएको छु भरे काटेर। केही हुँदैन हौ साङ्केन, अघि निकालेको एउटा भए पनि खान साङ्केन। मेरो छोरा त जस्तो सुकै नखाने रे के, फेरि उसलाई मन पर्दैन रे ड्रागन फ्रुट। अब हेर्नु नि त्यस्तो छ के। एक पिस लु खा। अनि मेरो छोरीले चाहिँ खान्छ अरे, मेरो छोरा खाँदैन अरे, के भन्ने अब। अनि म हिजो हेर्नु नि साथीहरू, अब हिजो ल्याएर चाहिँ अनि कहाँ छोड्नु भएको हाम्रो चाहिँ फेरि अब त के भन्छ, दही मही चाहिँ जतिखेरै पनि हुन्छ कि अब जाडोमा बाहेक, जाडोमा पनि तताउँदै पो तताउँदै दही मही त्यस्तो छ। अनि हजुरहरू आज चाहिँ म के गर्छु कसो गर्छु त्यो चाहिँ हजुरहरूलाई मेरो भिडियोमा थोरै थोरै क्लिप राखेर देखाउने छु। अब देखाउँछु भन्दा पनि मैले चाहिँ अब के घरभित्रको भिडियो भएर होला जस्तो छ त्यस्तै नि अब अपलोड गरिराखेको हुन्छु। अब राम्रो राम्रो भिडियो कन्टेन्ट बनाएर रमाइलो गर्ने खालको मेरो भिडियो नै हुँदैन कि, के गर्ने र, गाह्रो छ, गाह्रो छ बै गाह्रो छ। अब यताको हाम्रो आजको मौसमका भ्युजहरू पनि देखाइदिउँ न है। अब यहाँ भिडियो अन गरिसकेपछि आज चाहिँ यस्तरी छ, मासतिर भेरेटारतिरको डाँडाहरू चाहिँ यतातिर यस्तो देखिराखेको छ है, यहाँदेखि यस्तो छ है हजुरहरू। साथीहरू मेरो चाहिँ अब यो फुल चाहिँ सबै मरिसक्यो, 2 दिन घाम लागेको हिजो र आज, अनि 2 दिनमै यसरी मर्दो रहेछ कि। यहाँको माटो चाहिँ एकदम राम्रो छैन नि त। म चाहिँ अब माटो, अब मान्छेहरूले चाहिँ अब यो के भन्छ, यो माटो चाहिँ अब फुल रोप्ने माटो फाल्टै ल्याउँछ नि त, तर म चाहिँ अब यहाँ बारीमा जे छ त्यही खनेर लिएर लाएको हो नि त, त्यही भएर त्यस्तो चाहिँ अनि अब नहुँदो रहेछ कि सबै सुकिजाने। पानी पर्दा पनि सबै अब माटो पनि छैन, ढुङ्गा मात्रै निकालिदिने ग्याक्र्याक्कै। अनि यो फेरि अनि पानी नपर्दा पनि सबै यी ओइली जाने के फुलहरू पनि। एक दिन पानी परेन भने सबै नै, एक दिन पानी हालेन भने पनि अब सबै ओइलिने। अनि म चाहिँ अब अहिले चाहिँ पानी हाल्नु थालेको फुलमा यो, अनि सबै के भन्नु यो फुलहरूलाई चाहिँ अब के गर्दा हुने र। अब मल पनि अब फुलको फाल्टै मल पाउँछ, तर म त अनि जे छ आफ्नो घरमा त्यही लगाइराखेको हुन्छु। अनि त्यही भएर पनि यो फुलहरू नफस्टाएको होला नि त है। अब खासै राम्रो चाहिँ राम्रै ध्यान चाहिँ दिएरै गर्नु चाहिँ अब बेला बेला चाहिँ स्याहारिराखेको हुन्छु, तर अब त्यो के गर्ने र। यस्तो अब यताकोहरूमा बाँकी छ है साथीहरू। यसरी अब मुनि तलकोहरू पनि यसरी नै मरिसकेको छ कि सबैको तलमा चाहिँ अब पानी लाउने बेला भएको छ। अनि एक दिन घाम लाग्यो भने यस्तो हुन्छ, झन् अब डेली घाम लागेपछि त डेली नै पानी लाउनु पर्ने हुन्छ साथीहरू। यी साथीहरूमा चाहिँ माथि आइसकेँ। यहाँ चाहिँ खासमा चाहिँ म चाहिँ त्यहाँ पानी हेर्नु आएको थिएँ, पानी कति छ तान्नुपर्छ कि पर्दैन भनेर बिहान चढाएको थिएँ नि त नहेरी। अनि यहाँ चाहिँ बैगुन पनि अब पाकेर के भनेर यो कलिलो कलिलो जति चाहिँ म टिपेर लान्छु है त। यस्तो छ यस्तो। अनि यो चाहिँ अब हिजो अस्ति लिएर रोपेको खोर्सानी चाहिँ यस्तो भयो। यो खोर्सानी त खै मरेको होला नि अब, अस्ति कति राम्रो बोट थियो, अहिले त अब त्यस्तो भएको के मरेको त भन्नु होला नि होइन। अनि अब यो अर्को चाहिँ यसरी फल्दैछ। अनि यताकोहरू फलेको पनि छैन, केही पनि गरेको छैन। अनि अब यहाँ चाहिँ खोर्सानी अब यो चाहिँ म टिप्छु है त साथीहरू। खै अब कहाँ राखेर टिप्ने हो है, कसरी राखेर टिप्ने होला, अब देखिन्छ देखिँदैन, म कोसिस चाहिँ गरिहेर्छु है त। यहाँ अब यसरी र म चाहिँ राखेर यहाँ गर्छु। देखिनु चाहिँ देखिने रहेछ, तर टाढो के साथीहरू, टाढो भए पनि अब म चाहिँ टिप्दैछु। यस्तो छ है, यस्तो। आज चाहिँ मेरो करेसा बारीतिरकै भिडियो चाहिँ बनाउँदैछु साथीहरू। अनि यो होइन, अब यहाँ चाहिँ ड्रागन फ्रुट चाहिँ अस्ति सबै फुलेकोहरू सबै झऱ्यो नि त, कोही बचेन के। अनि फेरि यहाँ फुल्नु चाहिँ सुरु गर्दो रहेछ। यो चाहिँ सानो आउँदा आउँदै बिग्रेछ, अनि अर्को पनि लाग्दैछ, यता दुईवटा बिग्रेछ होइन। अनि अब यो करेलाको बोट पनि मैले अब यो फल्छ फल्दैन तर राखेको। अनि यहाँ पनि अब छ है यी बोट चाहिँ के भन्छ हौ, यस्तो छ। अनि यहाँ पनि मसिनो चिचिला चाहिँ लाग्दैछ, तर यो पनि हुने हो कि होइन। यो यसरी फुल्नु खोज्दैछ तर हुन्छ कि हुँदैन। अनि पानी, अब पानी परेन भने चाहिँ हुन्छ होला साथीहरू, पानी पऱ्यो भने चाहिँ हुँदैन के। अनि अब म चाहिँ यो सबै टिप्छु, अब नछिपेको जतिको छिपेको जति यहीँ छोडिराख्छु, बिउ होस् यहीँ, त्यही नै हो साथीहरू। अनि यो के गर्नु, अनि अलिअलि भए पनि टिपेर म चाहिँ पकाएर खानु पर्यो। मन पर्नेलाई त अब मिठै हुन्छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन। मलाई त मनपर्छ, मिठै लाग्छ। तर यो चाहिँ बैगुन चाहिँ सानो सानो खालको रहेछ के, त्यही भएर अनि यो सानो सानो भएर चाहिँ सानोमै छिपी जाँदो रहेछ। अनि त्यही भएर यो अब ठुलो बनाउँदासम्म त झन् छिपेर केही हुँदैन। अनि मैले सबै टिपेको त्यही नै हो साथीहरू। अनि यो मसिनो चिचिला मात्रै छ, सबै टिपिसकेँ। अनि यहाँ चाहिँ पानी अघि हेरेको पानी चाहिँ छ रहेछ। अब यहाँ म जान्छु। अब यहाँ अब यस्तो छ। अनि आजको पहाडको भ्यूहरू पनि देखाउँछु म हजुरहरूलाई। हाम्रो पहाडको भ्यू चाहिँ छत चाहिँ अब यस्तो छ नि त। यी पहाडको भ्यू यस्तरी छ। अब चाहिँ पुरा दसैँ नै बोलाएको होला साथीहरू, एकदम राम्रो छ कि यसरी भ्यूहरू चाहिँ। अनि यसरी, अनि यता तल चाहिँ अब मधेसको भ्यू भइहाल्यो नि त नि होइन। यस्तो छ है साथीहरू। अब अनि अब यहाँ तल झर्ने हो साथीहरू। अनि तल झरेपछि भेट्नुपर्ने हुन्छ है साथीहरू। मैले चाहिँ यहाँ अब थोरै भए पनि ल्याएको छु। म चाहिँ यो चाहिँ अब आलु इस्कुस सबै मिसाएर पकाउँछु है। यसरी भयो। म चाहिँ अब यसलाई चाहिँ आलु इस्कुस सबै बनाएर मिसाएर पकाउनेवाला छु साथीहरू। त्यही नै हो। अब आफूले रोपेको थोरै भए पनि अर्ग्यानिक हुन्छ नि है। अनि अब आलु अघि तासेर ठिक्क पारेको थिएँ। अब चाहिँ यो म चाहिँ अब यो धुन्छु। अनि यसलाई अनि अब म चाहिँ यसलाई पकाउँछु साथीहरू। त्यही नै हो, यस्तै छ मेरो तरकारी। इस्कुस पनि अघि काटेर रेडी बनाएको छु। अब यहाँ छ इस्कुस, यहाँ अब चामल पनि भिजाइराखेको छु साथीहरू। अब म चाहिँ फटाफट ढिला नगरिकन यिनीहरू पकाउनेवाला छु बेलुकाको मेरो तरकारी है आजको साथीहरू। यस्तै हो जिन्दगानीमा। साथीहरू मैले चाहिँ आलु अनि इस्कुस अनि मेरो आफ्नो बारीमा टिपेको बैगुन चाहिँ यसरी पकाएँ साथीहरू। यो थोरै तेल लाउँदा चाहिँ अब लो सानो ग्यास बनाएर पकाउनु पर्ने हुन्छ, नत्र डढ्छ नि त। अनि म चाहिँ सानो ग्यास बनाएर बिस्तारै पकाउँछु के। अब चाहिँ पाकिसकेको छ। अनि यता चाहिँ म चाहिँ अब यो दाल तताउँदैछु। यो दाल चाहिँ अब मैले बिहानै रेडी गरेको थिएँ, अनि त्यही भएर अनि अब अहिले चाहिँ तताउने मल्ने खाना पाकिसक्यो साथीहरू। दिनचर्या चाहिँ यसरी नै बिताइरहेको छु। अब चाहिँ म तल फेरि जानुपर्ने हुन्छ मुनि तल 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 रोडमै झर्नुपर्ने हुन्छ साथीहरू। यो किचन माथि भयो भने चाहिँ धेरै गाह्रो हुने रहेछ नि त। त्यही भएर एकदम किचन चाहिँ ख्याल गरेर बनाउनु पर्ने रहेछ साथीहरू। अब तलदेखि सामान सबै माथि ल्याउनु, अनि अब यो तल किचन भएको भए मलाई त्यसरी अब हुन्थेन नि त नि। अब पानी पनि थाप्नु पर्ने नि, बिहान पानी थापेको थिएँ, मेसिन पनि उठाउनु पर्ने साथीहरू। म चाहिँ अब तल जान्छु, मुनि तल जानुपर्ने हुन्छ। अनि अब एकदम गर्मी छ कि आमामामा, गर्मी सरी मैले चाहिँ पकाइसकेँ नि त असिन पसिन। यो घाम लाग्यो भने पनि गर्मी हुने, अनि अब लागेन भने पनि अब के भनेर, घाम लागेन भने पनि बिजोग, घाम लाग्यो भने पनि बिजोग, जे गरे नि सुख छैन मेरी बासै। साथीहरूमा चाहिँ मुनि तल झरेर चाहिँ एकदम पानी तान्नु, हाम्रो चाहिँ अब यसरी पानी तानेर माथि माथि चाहिँ पानी लान्छौँ साथीहरू। अनि हाम्रो यो सुपारीको बोट चाहिँ यत्रो यत्रो भइसकेको छ। अनि अस्ति चाहिँ मैले यो सफा गरेर क्लिन भएको छ है यसरी। अनि अहिले चाहिँ पानी पनि पर्नु छोड्यो, अब चाहिँ राम्रो हुन्छ होला हौ साथीहरू। त्यस्तो छ है हाम्रो हालत। पानी यसरी तान्दैछु अब नानीहरू, अनि नानीहरूले पनि पानी बोक्नु सघाउ है। पानी चाहिँ थापिसकेको छु नि त, माथि अलिकति चढाउने भनेर एकछिन बसेको। यसरी छ कि यसरी। अब मेरो क्यामेराम्यान पनि कोही हुँदैन, एक्लै हो साथीहरू। त्यही नै हो। अब चाहिँ म यो बन्द गर्ने अनि मेसिनलाई भित्र हुलाउने हुन्छ। यहाँ हाम्रो गेट छैन, गेट चाहिँ अब पर लगाउनु पर्ने साथीहरू। गेट नभएपछि अब यो पनि अब हराउने डर हुन्छ नि त नि होइन। अब सुरक्षित आफै हुनु पर्यो नि त नि। अब गेटै छैन घरको, अनि त्यही भएर के यो अब के भन्ने, सबै कुरा एकैचोटि नहुँदो रहेछ। घर बनाउँछु मात्रै भनेर पनि धेरै कुराहरू गर्नु पर्दो रहेछ कि, त्यही भएर चाहिँ अनि म चाहिँ अब चाहिँ उठाएर पानी लिनु आउन हौ केटाकेटी हो, सामु र साङ्केन साङ्केन पनि आइज। सामु त जहिले आउँछ त नि, अब जो नसक्ने छ त्यसले त सघाउँछ नि। कसलाई बोलाएको नि, दुईजना पानी बोकाऊ न भनेर हो। लु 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 लडायो पानी पनि के।
एउटा बोतल राख्नु ल, मलाई
अनि म चाहिँ
भुक्कुले।
म अब यहाँ ऊ मेसिन हुलाउँछु नि त,
मेसिनहरू पछि राख्नु ल।
मेसिन हुलाउने हो अब। अब चाहिँ अनि माथि किचनमा जानेहरूले त्यही त्यहाँ माथिको फोन पनि ल्याऊ है साङ्केन, त्यो फोन पनि लिएर किचन पनि ऊ ल माथि किचनदेखि फोन पनि ले अनि ऊ पनि गर्न। साथीहरू हाम्रो चाहिँ अब यहाँ एउटा कोठा चाहिँ अब केही गरेको छैन नि त, सामानहरू मात्रै राखिरहेको छौँ, त्यही नै हो। माइला चाहिँ आज कहाँ जानुलाई त्यसरी बल गरेको, माइला चाहिँ खालि बाहिर जानुलाई बल गरेको गरेकै, किन बल गर्नु माइला, बल नगर्नु। अनि बत्ती पनि बालेको। अब त्यही नै साथीहरू, अब आजको भिडियो चाहिँ अब यस्तो यस्तो नै हो। म चाहिँ अब आज चाहिँ भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। अनि हजुरहरूले यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अब भोलि पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। अहिलेसम्मलाई चाहिँ अब बिहानदेखि बेलुकाको त्यही हो, घरभित्रको कचाककुचुक काम नै हो साथीहरू, त्यस्तै नै हो। त्यही भएर आजको लागि चाहिँ बाई बाई सबैजनालाई, thank you so much, good evening भन्दै भोलि अब नयाँ भिडियोमा भेटौँला भन्दै बाई बाई गाइज।